मा छौँ है। यो पार्टी प्यालेसको ठ्याक्कै अपोजिटमा तपाईँको चाहिँ यो पार्टी सप नेपाल भन्ने छ। यसमा चाहिँ तपाईँको म्यारिज सेरेमनीदेखिबाट एनिभर्सरीदेखिबाट बर्थडे पार्टीदेखिबाट सबै तपाईँको चाहिँ सामानहरू पाइन्छ। आफूले नै तपाईँको यहाँ सामान लिएर डेकोरेसन गर्दा एकदम सस्तो पर्छ। सो त्यही भएर यहाँ आउनु होला है। यो ठ्याक्कै सलुन एजको ठ्याक्कै अपोजिटमा छ है। यो चाहिँ ठ्याक्कै यो चाहिँ the party shop Nepal भन्ने छ है। यहाँ चाहिँ तपाईँको आफ्नो सामानहरू डेकोरेसनको लागि, बर्थडे सेलिब्रेसनको लागि होइन, जस पार्टी एनिभर्सरीदेखिबाट हरेक सामानहरूको लागि चाहिँ यो एकदम होलसेल रेटमा पाइन्छ। तपाईँहरू चाहिँ आएर यहाँ तपाईँको सामानहरू लिएर जाँदा पनि एकदम बेस्ट हुन्छ यहाँ चाहिँ है। अरू ठाउँमा चाहिँ तपाईँको मान्छे राखेर तपाईँको बर्थडे सेलिब्रेसनहरू हुन्छ नि त है, त्यसमा तपाईँको यो लगेर गरिदिन्छ।
हजुर
यहाँ चाहिँ सामान मात्रै बेच्ने कि के गर्ने हो
गर्छन्। सामान यस्तो हुन्छ, दुई
गरिदिनु।
तपाईँहरू चाहिँ?
प्रकारको हुन्छ। कसैले सबै आफूले सामान लिएर गएर गरिदिने हुन्छन्, उनीहरूको अलिक बढी मूल्य हुन्छ। कोहीले आफूले सामान किनेर लिएर गएर अनि उनीहरूलाई बनाउनु लगायो भने 2500 3000 रुपियाँ लिन्छ।
मान्छे पनि छ यहाँ, मान्छे तपाईँको मान्छे पनि छ
त्यो अहिले त्यो मान्छे यतिखेर छैन, त्यो इन्डियातिर गएको छ, आएकै छैन।
छैन होला होइन? ए त्यसो हजुरको चाहिँ होलसेल रेटमा पाउने हो सबै सामान होइन,
होइन सर, हाम्रो रिटेल हो नि।
रिटेलै हो है।
150 रुपियाँ 5 रुपियाँ त त्यो इन्डियाको कहाँबाट आउने लुगा पर्छ। त्यसपछि एकदम सजिलो छ बनाउनु। यो एक राख्नुहोस्, अब एउटा यो राख्नुहोस्।
मैले युट्युबमा हेरेर यस्तो भित्र यसरी लाइट पनि राखेर
लाइट भएको थियो, अहिले आउँदैन लाइट। हामीसितै थियो पहिला, यो हामीले खोल्ने बेलामा। अनि एउटा यो सानो राख्नुहोस्, ए मजाले लामो राख्नुहोस्, फेरि छोटो राख्नुहोस्।
यो चाहिँ अर्को वर्ष पनि युज हुन्छ।
त्यो ब्याट्रीवाला एलइडी भयो भने त आफै राखे पनि भयो नि, नभए त होइन। हामी कहाँ त्यो पाउँछ कि त्यो
यो लामो भयो होइन, यो छोटो राख्नुहोस्। ल सकियो, सुकाएको। अब यो काटिदिन्छु। ग्लु काटी काटी मेरो कैँची खतम भइसक्यो। यो काटियो, यो काटियो, त्यो चाहिँ पहिला त्यो काटिएको आउँथ्यो र यो पनि पठाउँथ्यो। अब यो लामै आएछ, त्यो भएर यो नपर्ने, त्यही भएर हेर्नुहोस् काटेर सानो बनाएर लामो बनाएर जोड्नु है। त्यसपछि माथि राख्दै राख्नु, एउटा माथि राख्दा अलि ठुलो बनाउनु।
झोला छ त अर्थ त अनि यो झोला अर्थ त अनि
ठुलो छ प्लास्टिकको सामान। यो सेटमा हालेपछि मिल्दैन, यो मैले एउटा देखाउने मात्रै हो तपाईँलाई। यो एकदम सजिलो। अर्को फेरि बनाउँदा यहाँबाट निकाल्नुहोस् गाँठो पारेर, केही गर्नु पर्दैन, यति घुमाउनुहोस् घुमाउनुहोस्, लगेर छोडिदिनुहोस्, यत्तिकै राखिदिनुहोस्।
अड्काइदिनु मात्रै त रहेछ नि, अड्काइदिनु मात्रै भयो।
राखिदिनुहोस्। यो जान अलि अप्ठ्यारो मान्यो भने यो हालिदिनुहोस्। एउटा यो भयो होइन, अब
फुट्दैन है, फुट्दैन नि भोलिसम्म।
फुट्दैन, केही हुँदैन।
सानो भयो
अब यो यस्तो यो माटो पार्नुहोस्, यो मजाले
त्यहाँ पार्ने
राख्नुहोस् है, राख्नुहोस् है। एउटा यो तिन चारवटा प्वाल छ, तिन चारवटा प्वाल छ, यहीँ घुमाउनुहोस्,
त्यसो अड्काउने त हो नि, अड्काउनु त हो नि।
भरघार गर्नु।
खुइ खुइ घुमाउनुहोस्। ल ल हेर्नुहोस्, ल छोडिदिनुहोस्, सकियो। यसमा सजिलै जान्छ है। भयो। अब अर्को यो भोलिको लागि भन्नुभयो मैले भोलिसम्म काम गर्नु हुन्छ। भोलि भोलि जान्छ, आज गरेर हुँदैन यो।
अँ त्यही हिजो त्यो रेनबोको लुगा आएको।
यो हिलियम आज गरेर हुँदैन।
अँ
अझ उनीहरूले त एउटा
त्यहाँ उडाउने थियो कि थिएन? त्यहाँ
प्लास्टिक नै यसरी यसरी गर्ने होइन यो।
उडाउनु थियो भने त्यसमा
हजुर अँ हामीसँग थियो पड्क्यो, अनि त्यसपछि अहिले मेरो छोराले राख्नै माने।
डिस्काउन्ट गरिदिनु है दा।
बिदरको छ हेर्नु नानी। होइन छैन, 50 दिन त हुन्छ।